चेन्ज, त्यही हिसाबले सचिव पनि चेन्ज, अन्य त्योदेखि सचिव चेन्ज भएपछि सरकार चेन्ज हुने बित्तिकै पहिलो क्याबिनेटबाट सचिव चेन्ज, सचिव चेन्ज भएपछि सहसचिव चेन्ज, त्यसपछि उपसचिव चेन्ज, इन्स्टिट्युसनल मेमोरी जिरो। अनि आउने मन्त्रीज्यूहरूलाई आफ्नो एरियामा चाहिँ एयरपोर्ट कसरी खडा गर्ने, एयरपोर्ट बनाउनै पर्ने, प्लेन जाओस् नजाओस् हामीसँग प्लेन छ छैन, अलिकति पोलिटिकल will power, जुन पोलिसी will power high हुनुपर्ने, पोलिटिकल will power high भएको विगत मैले भोगेको बजेटै बनाउने बेलामा पनि आफ्नो क्षेत्र भन्नुको अर्थ पोलिसीभन्दा पोलिटिकल will power high हो भनेपछि यो कुरोमा हामी परिवर्तन हुनुपर्ला र पोलिटिकल नेतृत्व र कर्मचारी तन्त्रको बारम्बार डायलग कमै मात्रामा भएको छ। मैले यतिका वर्षमा 5 चोटि जति भोगेँ होला, भेटेँ। अन्तरङ्गबाट एकदम तपाईँहरूलाई लागेको कुरो खुलस्त भन्नुहोस्, हाम्रो दोष, हामी पनि तपाईँहरूको दोष भन्छौँ भन्ने बेला खुल्ला बहस भएर निकास गऱ्यो भने मात्रै त्यहाँदेखि यो निकास निस्किन्छ, होइन भने हामी एक आपसमा दोषारोपण दिने काम मात्रै भएको मेरो आफ्नो अहिलेसम्मको 28 वर्ष अनुभवले देख्छ। जहाँसम्म यो एयरपोर्टहरू सञ्चालनका विषय छन्, अब यो एयर सेफ्टी लिस्टको कुरो हाम्रो डिजी साहबले क्लियर गर्नुहुन्छ। अहिले पछिल्लो चरणमा हामीले सबै एयरपोर्टहरूमा पहिलाको भन्दा अलिकति सरसफाइदेखि लिएर ओभरअल इस्युमा टोयलेटको कुरो भयो, सेनिटरी प्याड राख्ने कुरा भयो, वाइफाई भयो, ट्रली भयो, यस्ता विषयहरूमा फोकस दिएर हामीले त्यसलाई चाहिँ मोनिटर पनि गरिरहेछौँ। आफै गएको बेला पनि पहिलाभन्दा हिजो मात्रै म गएको थिएँ, मेरो गेस्टलाई मैले चाहिँ रिसिभ गर्नु थियो। अब पहिला 1.5 घन्टा 2 घन्टामा ब्यागेज आउँथ्यो, 40 मिनटमा मैले सबै ब्यागेज क्यारी गरेँ होइन। त्यो भएपछि आफूलाई पनि कसैलाई व्यक्त गरेको थिइनँ, अहिले यहाँ व्यक्त गरेको छु। अलिकति ऊ भयो होइन, अलि केही भएर छ, अझै यसलाई सुधार गर्न। अनि हामी विदेश जाँदा चाहिँ हामीलाई 5 किलोमिटर हिँडाएपछि त हामी पुग्दा ब्यागेज आउँछ, हाम्रो डुलाउने ठाउँ पनि छैन। माथिबाट फुत्त झरेपछि अब ब्यागेज आएन होइन, हाम्रो त डुल्ने ठाउँ छैन नि त। विदेशमा हामी फुरुरु 5 किलोमिटर कुद्छौँ अनि ब्यागेज पुगिरहेको हुन्छ हाम्रो। अब यहाँ हजुर हजुर
सर, एउटा वान सेकेन्ड, मलाई त्यो अमेरिकामा राजदूत भएको बेलामा बोलाएर अमेरिकन गभर्मेन्टले एयरपोर्टको प्लेन ल्यान्ड भएपछि, ल्यान्ड भएकोदेखि प्यासेन्जर आउट हुने टाइमको बारेमा कन्सर्न देखाएको थियो। त्यहाँ सायद अमेरिकाको स्टेट डिपार्टमेन्टलाई त्यो सिक्युरिटी डिपोजिट के they have a role. हाम्रो यो इन्टरनेसनल स्ट्यान्डर्ड छ कि प्लेन ल्यान्ड गरेपछि आउट हुने टाइमको चाहिँ हामीले मिट गरेका छैनौँ भनेर मलाई बोलाएर सरकारले चाहिँ नि जानकारी गराएको थियो मात्रै भन्नु। अहिले यो हामी इन्टरनेसनल स्ट्यान्डर्डहरू त्यसमा हामीले के मिट गरिरहेको छौँ, एकचोटि त्यो पनि हेरौँ न।
अब यो होइन, अब इन्डिया
सन्दर्भ सरी, मैले बिर्सेँ, तर यो पनि
अब हाम्रो अब
एकदम कन्सर्न छ भनेको थियो। ल्यान्ड गरेपछि सकेसम्म चाँडो आउट हुनुपर्छ भन्ने यो पनि एउटा स्ट्यान्डर्ड मध्येको एउटा कुरा चाहिँ प्लेन ल्यान्ड गरेपछि एयरपोर्टबाट आउट हुनुपर्छ।
अनि यो भिआइपी कक्षको मान्यज्यूले कसले उठाउनु भएको थियो अघि, गणेश मान्यज्यूले उठाउनु भएको थियो। यो हामीले भिआइपी कक्षको चाहिँ नि सब सुरुमा गत वर्षको भदौ 23 24 को आन्दोलनपछि अघोषित रूपमा बन्द गरेका हो र बिचमा प्रयोगको दृष्टिकोणबाट हेर्दा एउटा चाहिँ त्यसको चाहिँ एउटा पोर्टफोलियो चाहिँ थियो, तर त्यसको प्रयोग चाहिँ मा कुनै चाहिँ रोकटोक थिएन। पोर्टफोलियोभित्रभन्दा बाहिरको मान्छे पनि जाने र साँच्चैको भिआइपीले पाउने सुविधा भिआइपीले चाहिँ एउटा उठाएर बस्नुपर्ने खालको स्थिति भएकोले यसलाई सुधार गर्नलाई राजपत्रमै प्रकाशन गर्नुपर्ने भएकोले त्यसको हामी अन्तिम अन्तिम तयारीमा छौँ। त्यो निर्देशिका जारी भएपछि हामी आफूलाई पनि त्यो लाज भइरहेछ, त्यो सबैतिर भन्ने विषय हामीले पनि गर्नुपर्ने छ। र अब अन्य विषयमा चाहिँ नि अब हाम्रो डिजी साहबले त्यहाँभित्रका विषयहरू प्रकाश पार्नुहुन्छ।
लाग्छ। यो।